दर्शक नमस्ते, गुड मर्निङ। अहिले बिहानको 7 बज्यो होइन। आज म बिहानै उठेको र नुहाइधुवाइ गरिसक्यो अनि तल आएर अब कामहरू सुरु गर्न लागेको छु, किनभने आज मेरो घरमा पूजा गर्दैछु होइन। यो घरमा सरेदेखि एकचोटि गऱ्यो घरमा सर्दा पहिला, अनि अहिलेसम्म गरेको छैन कि। अनि त्यही भएर घर दशहरू होइन काट्ने, घर शान्ति गर्ने भनेर आज घरमा पूजा छ। त्यही भएर अब पूजा भएपछि अब सबै कुरा गर्नु पऱ्यो नि, प्रसादहरूदेखि लिएर होइन, अब सबै मिलाउनु पऱ्यो। त्यही भएर बिहानै उठेर नुहाइधुवाइ गरेर अब प्रसादहरू बनाउन लागेको छु है। र यो मैले प्रसादको लागि कुल्फी अनि नेपाली दोकानबाट यो झिलिङ्गे र कुल्फी किनेर ल्याएको थियो होइन। अब मैले यहाँ फ्राई गर्न लागेको छु है। यो फ्राई गरेपछि फेरि सेलरोटी पोल्छु। खिउनी अनि कुल्फी सबै फ्राई गरेर उता जग्गामा लैसकेँ। अब अलिकति सेल पोल्न लागेको छु प्रसादको लागि होइन। यहाँ हिजो नै पिसेर ठिक्क गरिराखेको थियो कामबाट आएर। अब यसलाई स्वाइँ बनाउँछु। अनि त्यसपछि यता राजमा भिजाइराखेको छु, आलु काटिराखेको छु, यो पञ्चामृतको लागि ठिक्क गरिराखेको छु, तताउँछु। यिनीहरू सबै उसान उसान गर्छु होइन, भ्यायो भने पकाउँछु, किनभने एक्लै छ, जग्गेमा बस्ने कि पकाउने होइन। त्यही भएर पहिले नै पकाइराख्यो भने एकदम सजिलो हुन्छ नि त। त्यही भएर सब छिटो उठेर ठिकठाक गर्न लागेको छु है। दुध तताएर यहाँ पञ्चामृत पनि बनाइसकेँ। यहाँ लौङ सुकमेल अनि मह हालेर पञ्चामृत बनाइसकेँ। अब यता ल्याएर राख्छु है, तातो छ। ल मैले यहाँ सेल बनाएर नि प्रसाद राखेँ होइन। यो मिठाई लड्डुहरू ल्याएको थिएँ, यो कुल्फी अनि झिलिङ्गे यहाँ राख्यो। हिजो फलफुलहरू यसरी ल्याएको थियो। अब म जग्गे बनाउनेतर्फ लाग्छु। यतिको बनाइराखेको छु हिजो। अब मूर्तिहरू भगवान्हरू ल्याएर पानी, चोखो पानी फेरेर सबै अब मण्डल ल्याएर अब बनाउँछु। त प्रेसर कुकरमा अब राजमा बनाउँदैछु होइन। राजमा बनाएर अनि भ्यायो भने पकाइ पनि हाल्छु है। दालभन्दा राजमै मिठो होइन। तरकारीहरू अचारहरू मैले हिजै बनाएर राखेको छु सबै। तरकारी र दालमा यो राजमा मात्रै बनाउनु पर्ने, अरू बनाइसकेको छु। अब गुरुले लामा धरम दाइले के खानुहुन्छ खाजा त्यो बनाउँछु। अब म पूजाको उसहरू मिलाउन लागेको छु। अब यो तिङहरू मजाले यसले माझ्छु, ठिलिक्क गर्छु अनि चोखो पानीहरू चेन्ज गरेर अब जग्गे मिलाउनेतर्फ लाग्दैछु म त। यतिको गरिराखेको छु है। मेरो पूजाको कोठाको सबै मूर्तिहरू यहाँ ल्याएर राखेको छु। जस यतिकै के भरे दाइ आएर अब के भन्छ होइन, लामा गुरु आएर के भन्नुहुन्छ अनि उहाँले आफ्नै तरिकाले मिलाउनुहुन्छ। यो चाहिँ नि मेरो तरिकाले यत्तिकै के रमडमले मिलाइदिएको होइन। अनि यसरी म्यान्डल पनि मैले धोएर चट्ट बनाइराखेको छु, तिङ पनि धोएर राखेको छु होइन। यहाँ अक्षता रेडी गरिराखेको छु। अरू अब के यस्तो मेरो यहाँ चाहिँ नि अब युखोहरू पनि रेडी गरिरहेको छु, युखो पनि गरौँ भनेर होइन। यसरी रेडी गरिराखेको छु है मैले चाहिँ नि। अब यो चाहिँ नि फाइनल होइन, त्यही भने नि मैले धर्मगुरु आउनु भएपछि बल्ल उहाँले मिलाउनुहुन्छ। यो चाहिँ नि मैले यत्तिकै रमडमली अब त्यत्तिकै के गरिराख्नु होइन, सजिलो हुन्छ भनेर यस्तो गरिराखेको छु। अनि यता चाहिँ नि गुरु बस्ने चेयर होइन, अनि त्यो टेबल बुकहरू राख्ने, अलिक सानो भयो भने फेरि अर्को छ, यता पनि छ टेबल, अब उता स्टोरमा पनि छ, त्यो ल्याउँला। पहिला योले भयो भने ठिकै छ, भएन भने ल्याउँछु। मैले यहाँ राजमा बनाइसक्यो, अलिक पिरो पिरो भइरहेछ। मैले आफैले बनाउँछु कि खुर्सानी पिनेर, अनि अलिकति हाल्यो भने कस्तो च्वाट्ट पिरो हुने क्या, अलिक पिरो पिरो भएछ। दाइले पिरो खानुहुन्छ कि हुन्न। अनि यता घिउ सिमी र आलु, यो बोडी के ए सिमी के नेपालको यो बोसे सिमी, त्यो र आलु बनाउन लाग्छु है। अब यति बनाएपछि अनि सिद्धिन्छ। अनि साफसफाइहरू गरेर ट्याक्क दाइलाई पर्खेर बस्छु। अब अलमोस्ट मेरो कामहरू सिद्धिन लाग्यो। अब फेरि लामा आएपछि त फेरि अरू कामहरू हुन्छ नि, त्यही भएर पकाइपुकी चाहिँ नि अहिले नै गऱ्यो भने आनन्द हुन्छ। त्यही भएर पकाउन सकिन लागिसकेछ कि मेरो। खासै के बनाएको छैन आज, अब भेजिटेरियन होइन, आलु प्याज।
अदुवा लसुन केही चलाउँदैन मैले, त्यही भएर यहाँ अदुवा पिनेर राखेको छु हिजो नै है। अदुवा हाल्छु अनि टमाटर काटेर राखेको छु, टमाटर त्यति हो। अनि मरमसला, सादा खाना के आज। ल मेरो अब रेडी भयो होइन, तरकारी दाल राजमा भनौँ न। अनि चुलो पनि स्याट्ट सफा गरिसकेँ कि मैले है। यसो गरेपछि त आनन्द हुन्छ नि त है। करेलाको अचार बनाएको एयर फ्रायरमा के अलिकति नुन लेमन होइन, अनि के अरे टिमुरको त्यो खुर्सानी अनि तेल अलिकति हालेर एयर फ्रायरमा मैले यो बनाएको है। भरे तताएर खानु ठिक्क हुन्छ है, अहिले राख्यो भने। त्यही भएर यो पनि रेडी। लामा गुरु आइसक्नु भयो, उहाँलाई मैले चिया बनाएर दिइसक्यो। यो चाहिँ नि उहाँको ब्रेकफास्ट है, यो फाफरको प्यानकेक बनाइदिन लगाएको, एकदम हेल्दी अर्ग्यानिक पिठो यो मुस्ताङबाट ल्याएको मैले है। त्यही भएर यो र अब हनी हालेर दाइलाई ब्रेकफास्ट अनि नेपालकै घिउ है, यसरी खाजा रेडी गर्दैछु है मैले। नमस्ते।
नमस्ते बहिनी, ल सबैलाई नमस्कार।
ल
हजुर
आज मेरो घरमा अब पूजा गर्न आउनुभएको है हजुर, हाम्रो घर दशा काट्न
हजुर हजुर हजुर, सबैको तपाईँ लगायत सर्व प्राणीको लागि।
है उहाँ हुनुहुन्छ।
हजुर हजुर।
ल हजुरको परिचय हजुर दिनुहोस्।
ल सबैको नमस्कार। आज मेरो परिचय मलाई नै दिने अनुमति दिनुभयो बहिनी। मेरो नाम धर्म लामा गुरुङ, देवाचन बुद्धिस्ट सेन्टरको अध्यक्ष, संस्थापक, संरक्षक। म अहिले स्विन्डनमा बस्छु र आज हाम्रो कविता बहिनीको घरमा पहिले यो घर किन्दाखेरि पनि आएको, पूजा गरेको र आज पनि आउने मौका पायो।
हजुर यो सेकेन्ड टाइम दाइ।
यहाँ आएर अर्ग्यानिक मुस्ताङको फापरको रोटी अघि नै कति धेरै खाइसक्यो, अहिले सकिने बेला भयो, योसँग दुईवटा भयो।
रोटी एउटा, योसँग दुईटा
सबै यहाँ हनी, यो के भन्छ ओभरमेल टाइन कि के हो, अनि के भन्छ पिनट बटर, अनि मिठो चिया सहित कति धेरै खायो।
चक्लेट, पिनट बटर।
यहाँ बहिनीको घरमा यो अवलोकन गर्दाखेरिमा यो डाइनिङ हलमै कस्तो आनन्दमय, तपाईँ अर्ग्यानिक फुलहरू है, अनि यति इम्प्रेस भयो। बाहिर त सिन त भन्नै पर्दैन, मैले अघि नै फोटो खिचिसकेँ होइन।
हजुर हजुर ए हो र दाइ,
एउटा छुट्टै इन्भाइरोमेन्टमा यति आनन्द के, अनि आफू लगायत प्लान्टलाई पनि यति माया गरेर यति एकदम अब कसरी व्याख्या गरौँ यसलाई, यति राम्रो एउटा तपोवन जस्तो होइन, अब घरमै एउटा स्वर्ग जस्तो बनाएर राख्नु भएको छ।
इन्भाइरोमेन्ट है। Thank you दाइ।
अनि सबै कुरा यति हेपी खुसी लाग्यो। घरमै जस्तै बिरामी भित्र आउँदाखेरि त्यो सन्चो हुन्छ होला जस्तो लाग्छ। र आज झन् बहिनीको घरमा फेरि पूजा गर्ने मौका पाएको छु।
हजुर
आशा छ राम्रो हुन्छ होला पूजा। र आजको पूजा भनेको सबै शुद्धिकरण हुन्छ।
हजुर हो नि।
त्यसपछि ग्रहहरू 84,000 ग्रहहरू घ्याटी सितोङ घेक भन्छ, नाम्सा नाङ्गेको घ्याबाट सबै ग्रहहरू शान्ति गर्ने अनि नराम्रो दिन दशाहरू सबै लखानी पिटेर त्यसपछि भाग्य आयुहरूदेखि समृद्धि होस्, सुख शान्ति के अरे सुस्वास्थ्य होस् भनेर होइन, अनि पूजाहरू हुन्छ। अनि छोक पूजा हुन्छ, त्यसपछि टसी र गुवा मलम हुन्छ।
हजुर हो हजुर, किनभने एउटा मात्रै हुनुहुन्छ नि त तपाईँ है।
दिनभरि नै लाग्छ मलाई चाहिँ अलिकति समय लाग्छ दिनभरि। हजुर। र पनि फेरि जुन अब पाठ हो त्यो मात्रै नगरेर धेरै जति धेरै पाठहरू गर्न पायो त्यति अब क्लाइन्टलाई पनि जिन्दालाई पनि राम्रो, सर्वप्राणीलाई राम्रो। त्यसकारण मैले गरेको कामहरू सबै सफल होस्, सबै जगतको सबै हित होस् भन्न चाहन्छु। र खुसी लाग्यो कविता बहिनीलाई। र यो फेसबुकमा होइन, बहिनीको अनलाइनमा युट्युबमा जोडिनु भएको सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष संसारभरि भएको सबै हामी नेपाली र बहिनी र मलाई चिन्नुभएको सबैलाई चाहिँ एकमुष्ट रूपमा सबै तपाईँहरूलाई पनि सुस्वास्थ्य, समृद्धि, दीर्घायु होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
युट्युब हो दाइ।
नमस्कार, धन्यवाद।
Thank you दाइ।
हजुर।
यहाँ दाइले जग्गे बनाउँदै हुनुहुन्छ है।
हजुर।
अलमोस्ट मेरो घरमा चाहिँ नि केही चाहिँदैन, यहीँ आफ्नै। अझै छ मसँग थङ्क, अस्ति लामा माइलाले दिएको, छोरीहरूले दिएको, भदैनीले दिएको छ।
ए है,
अब टाङ्ने ठाउँ छैन होइन, त्यही भएर त्यतिकै प्याक गरेर राखेको छ मैले है।
लामा माइला धम्पुसको लामा माइला एक
होइन, हाम्रो पाउँदुरे लामा माइला,
ए पाउँदुरे, ए पाउँदुरे लामा माइला चिन्छ नि त्यो त।
हाम्रो लामा हो। अस्ति मेरो जन्मदिनमा उसले थङ्क दिएछ मलाई गिफ्ट, अनि राख्ने ठाउँ पनि छैन है।
ए ए
मूर्तिहरू सब मेरो जग्गेको, अनि दाइले पनि ल्याउनु भएछ, तर दाइको चाहिएन।
मैले पनि ल्याएको छु। हजुर, त्यहाँ राख्ने ठाउँै छैन है,
यहीँ नै छ सबै, ठाउँै छैन है। अब भेट्दा उस गर्ने कुरा आएन।
सबै चाहिने सबै यहीँ छ बहिनीको। त्यो चाहिँ बाबुले बाल्नु मात्र यहाँको चाहिँ सागो चाहिँ ल। अनि बाबु यहाँको यहाँको लागि
बाबुले बत्ती बाल्दै हुनुहुन्छ। हामी अब हाम्रो पूजा सुरु भयो होइन।
हजुर। अनि त्यो पाँचवटा आमा छोराले सबै बाल्नुपर्छ, एउटा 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 बुद्धिको नाम पनि बाल्ने होइन।
बाल बाल्ने ल, बाल त बाबु त्यो के को नाम हो दाइ?
पञ्चबुद्धको सबै तपाईँहरूको परिवारको नाममा भनेर बाल्नुहोस्
ए पञ्च, त्यो होइन बाबु, त्यो ल ठिकै छ, ठिकै छ।
ठिकै गरेर राख्नु त्यसलाई पनि।
सबै हाम्रो जग्गा चाहिँ नि सुरु यहाँ रेडी भइसक्यो। अब पूजा गर्दैछौँ सुरु। छोराले यहाँ बत्ती बाल्दैछ, मम्मीलाई राख्दै बाबु, मम्मीलाई। हामीले आमा छोराले यहाँ धुप बाल्दैछौँ है। सम्पूर्ण बत्तीहरू सबै हामीले बालिसक्यौँ होइन। यस्तो दाइले चाहिँ पूजा सुरु गरिसक्नु भएको छ है।
ओम रुचि पूर्वदेशु रुचि रमराय प्रभात ओम धर धर ओम रुचि पूर्वदेशु रुचि रमराय प्रभात ओम रुचि पूर्व।
मैले घरमा यो धुपहरू उस गर्दैछु है। धुपारी थियो, दाइले केही भन्नु भएन। यो यसमा गरेर त भरे त दाइले त फेरि यस्तो घरमा पो घुमाउनु भने मेरो धुपारी यस्तो घुमाउने थियो कि बाबु है। मेरो घर शान्ति हो, सबै के अरे नराम्रो कुराहरू जाओस् सबै है। मेरो घरमा एकदम हाल्दैछु है। पूजा गर्दाखेरि त्यहाँ पितृदेवतालाई सुर हाल्ने बिर्सेँ कि दाइले, अनि त्यही भएर यहाँ मैले कोइला खोजेर यी सुर बनाएर यहाँ सुर हाल्दैछु है। मेरो पितृदेवताहरू ल हजुरहरू जहाँ भए पनि ल यो सुर हालिदिएको छु है मैले। ल घरमा ठिक्यो छर्दैछ, घर चोखो गर्दैछ है।
There's nothing coming out.
नुहाएछ पानी ठिकै हो, त्यो त जतै छर्दै जाऊ बा सबै घरको।
Just hold. And you can support by two hands. Okay. ल।
ए
अनि जतिखेर मैले चामलले यसो छर्छु नि बाबु, त्यसरी मैले चामल छर्ने बेलामा बाहिर चोखो ठाउँमा गार्डनमा लगेर फाल्थ्यो, धुप चाहिँ गार्डनमा फाल्थ्यो, पानी चाहिँ धुप चाहिँ गमलामा राख्यो, पानी चाहिँ सबै फालेर यहाँ ल्याएर घोप्टाउनु है बाबु।
गाडेर गाड्दे
ओम हो ल ल ओम तिम्रो तिम्रो हास्या
ल जाऊ बाहिर जाऊ। आमा गुरुलाई चाहिँ नि हामीले रक्सीको ड्रप चढाउनु पर्दो रहेछ। अनि दाइले चाहिँ नि रक्सी पिउनु हुँदैछ, धेरै भयो भने फेरि लागेर आएर पुजेन होइन।
लागेर आएर फेरि पूजा गर्ने सार्ला है फेरि है।
हाम्रो जग्गा यस्तो भव्य भएको छ नि।
ल सिङखम यति ठुलो गुम्बा छ त, कस्तो राम्रो।
हो त नि, गुम्बा जस्तो त भएछ होइन दाइ।
तपाईँको भाँडाहरू त्यस्तो सजाउने तिङहरू छेपाहरू कस्तो राम्रो।
त्यही त। हामीले यहाँ अब हाम्रो नौ ग्रहहरू यहाँ हाम्रो शिरमा ज्यानमा सुस्याएर यहाँ सबै राखेका छौँ है।
फेरि सम्झना ल
धुपहरू बालेर यो अब सुपारी मात्रै बाँकी रह्यो, अरू सबै यहाँ सबै ग्रहहरू शान्ति होस् भनेर सबै यहाँ राखेका छौँ। आक्रमणमा भएको सम्पूर्ण प्राणीहरूको आत्माले शान्ति पाओस्, सबैको बाटोहरू उज्यालो होस्।
भगवान् सबै शान्ति राखिदेऊ, शान्ति संसारलाई शान्ति शान्ति शान्ति। मैले बालेको बत्तीले मैले गरेको पूजाले गर्दाखेरि सबैको बाटोहरू खुलोस्, हे परमेश्वर। अकाल मृत्युमा भएको प्राणीहरूको आत्माले शान्ति पाओस्। ल अब पूजा अन्तिम अन्तिम चरणमा छ, त्यही भएर हामीले आज अब बत्ती बाल्दैछौँ आमा छोरा मिलेर होइन। अब परिवारहरू सबै विकडे भएको कारणले गर्दाखेरि मेरो छोराछोरी, मेरो छोरीहरू, नातिनीहरू, नाति नातिनी आउन सकेन, कसैलाई बोलाउन सकेन, किनभने विकडे परेको कारणले गर्दाखेरि हाम्रो आमा छोरा मात्रै छौँ। मजाले घर काटियो है। आजको थकाली खाना सेट यस्तरी छ है। यो चाहिँ नि इसाराको अचार, गुन्द्रुक र भट्टाको अचार। यो चाहिँ नि उता नेपालबाट ल्याएको रुख टमाटरको अचार होइन, पछि सिमी र आलुको तरकारी, राजमाको तरकारी छोराले अलरेडी लगाइसक्यो है। आजको लन्च राजमा अनि सिम्पल एकदम, प्याज लसुन केही नहालेको दाइ, एकदम सिम्पल के।
हजुर, ल नमस्ते।
अब पूजा सिद्धियो र अन्तिम अनि गुरुले मेरो छोरालाई कता लाएर आशीर्वाद दिनुभएको छ।
गुरु रिनपोछे ङन्डे पुन्डा दिपा छम्बा भर्से कुसो दोदो डपा चा सोला देछ जिङ्गी लतो छ छिने समय पर्दा सुब्बता सम्बा दङ्गे डुबुजो टुबरा जिङ्गी लो नमो दमो भगते अपारमिता आगे सिधो पनि पनि महा पनि पनि किन सम्बा सिधो मानव आमारा निर्जमदा सर राखे राखे गुड लगाए बाबा ल गुड लगाए।
गुरु हजुरलाई
नमो ससे बगे जोशी मे तोटाम रिरब निशी ngete gyamba di sangye sungte mete pulpa yen dogo nam na jum tam guru radam chasar wa tang chi su se wa tang je su e ra yo tam je da gyo je jo chen ro ho ra ra ta pani यता शिरमा यो चाहिँ बाबुलाई बाबु है। अनि यो चाहिँ एकछिनलाई कहाँ राख्यो भने एकछिन त्यता यतै राखे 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 राखे। नमो समन्ता बुद्ध नमो काका तकता यो सब।
आजको लास्ट अपडेट, मेरो लास्ट काम होइन। अब दिनभरि पूजा बसियो, अनि अब भात खाइयो दिउँसो है। अनि लामा दाईलाई यहीँ बस्नु भएको छ कि आज, लामा दाई स्विडेन हो नि त दाई बस्ने। अनि राति भयो होइन, अनि कता पनि जानु छ अरे दाई भोलि बिहानै, त्यही भएर यतै बस्छु बहिनी भन्नुभयो। अनि त्यसपछि यतै बस्नु भएको छ। के खानुहुन्छ होला भनेको, जे दियो त्यो खान्छु भन्नुहुन्छ होइन। अनि मैले नि के दिने त, दिउँसो भात खायो, त्यही भएर मैले अहिले सुक्खा रोटी बनाइदिएको होइन। सुक्खा रोटी अब यो योगर्टसँग खानुहुन्छ कि दहीसँग खानुहुन्छ कि तरकारीसँग, राजमा पनि छ, बोडीको तरकारी छ, अचारहरू छ है दिउँसोको, त्योसँग दिनु पर्ला। ल मेरो हालत यस्तो छ हेर्नु न है। दिनभरि पूजा गर्दा के गर्दा खानपिन रे थन्को मन्को रे अझै जग्गे उठाएको छैन, त्यतिकै छ है, एकदमै थाकेको अवस्था। ल आज यतिको नै मेरो भ्लग आज बन्द गर्न चाहन्छु। Have a good night everybody, bye, see you next भ्लगमा।